बाथरुममा के के खालको वास्तु हामीले फलो गर्नुपर्छ? बाथरुमको कुरा गर्दा चाहिँ बाथरुम जहिले पनि हाम्रो नर्थ वेस्ट अथवा वेस्ट डाइरेक्सनको वालमा चाहिँ टाँसिएको हुनुपर्छ। बाथरुम नर्थ वेस्टमै हुनुपर्छ। यदि तपाईँको घरमा कन्डिसन छै मिल्दैन भने चाहिँ यसलाई कमसेकम वेस्ट वालतिर चाहिँ तपाईँहरूले जोडेर बनाउनु पर्ने हुन्छ। बाथरुममा यो मात्रै कुरा नभई अरू कम्पोनेन्टहरू पनि वास्तु मिलाएर राख्नुपर्ने हुन्छ। यसमध्ये पहिलो कम्पोनेन्टको कुरा गर्दा चाहिँ कमोडहरू हामीले जहिले पनि नर्थ र साउथतिर फर्काएर राख्नुपर्छ। अब बेसिनको कुरा गर्दा हामीले मिररको कारणले गर्दा चाहिँ बेसिनलाई जहिले पनि आइदर इस्टको वालमा अथवा नर्थको वालमा चाहिँ राख्नुपर्ने हुन्छ। नर्मल्ली नर्थतिर टाँसेर राख्नुभयो भने बेटर हुन्छ। त्यसपछि हामीले वास्तु फलो गर्दै गर्दाखेरि चाहिँ जहिले पनि हामीले नर्थको वालतिर चाहिँ ओपनिङ यानि कि भेन्टिलेसन्सहरू दियौँ भने चाहिँ यसको पोजिटिभ भाइब्स आउँछ। तपाईँले भेन्टिलेसन नजिकै एउटा प्लान्ट, हरियो केही प्लान्टहरू राख्नुभयो भने पनि त्यहाँभित्रको वास्तु चाहिँ ब्यालेन्स हुने भयो। बाथरुमको वास्तु ब्यालेन्स गर्न लागि अर्को हामीले गर्न सक्ने काम भनेको बाथरुममा एउटा ग्लासको भाँडोमा अथवा क्रिस्टल बलमा चाहिँ हामीले सी सल्ट यानि कि तपाईँको घरमा प्रयोग गर्ने नुनलाई एउटा कुनामा राख्नुभयो अनि त्यसपछि त्यसलाई चाहिँ विकली चेन्ज गर्नुभयो भने चाहिँ त्यहाँबाट आउने नेगेटिभिटी पनि तपाईँको कट अफ हुन्छ। यदि तपाईँले बाथरुमको ढोका अनि कमोड सिट चाहिँ जहिले पनि बन्द गर्नुभयो भने पनि त्यहाँबाट आउने नेगेटिभिटी, राहुको इफेक्ट भनिन्छ, राहुको इफेक्ट एकदमै कम हुन्छ। त्यसैले तपाईँले बाथरुमको फ्लोरलाई पनि कहिले पनि के गर्नुपर्छ त ड्राई राख्ने कोसिस गर्नुपर्छ। वाइपर्सहरू प्रयोग गरिने, नुहाइसकेपछि वाइपर लगाउने, त्यसपछि सकिन्छ भने मपहरूले पुस्ने, जसले गर्दा चाहिँ बाथरुमको फ्लोर वेट नहोस् अनि तपाईँको फ्लोर ड्राई भयो भने पनि त्यसबाट आउने नेगेटिभिटी कम हुन्छ। यति कुराहरू फलो गर्नुभयो भने चाहिँ तपाईँको बाथरुमको वास्तु सबैतिरबाट ब्यालेन्स हुन्छ अनि तपाईँको घरमा बाथरुमबाट आउने वास्तु दोषबाट चाहिँ तपाईँहरूले छुटकारा पाउनुहुन्छ। यस्तै भिडियोहरू हेर्न मन छ भने तल कमेन्टमा कमेन्ट गर्नुहोला। हामी फलो भिडियो लिएर अर्को भिडियोमा तपाईँलाई सम्बोधन गर्नेछौँ।